नमस्कार सम्पूर्णमा मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा पूर्व राष्ट्रपति भण्डारीसँग एमाले तरङ्गित शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियतालाई लिएर अनेक विश्लेषण भइरहेको छ। एमाले भित्रै मत बाझिएको छ। एउटा पंक्तिले भण्डारीको सक्रियतालाई स्वागत गरिरहेको छ भने अर्को पक्षले चर्को आलोचना गरिरहेको छ। त्यसैगरी ढुङ्गा गिटीमा राजनीति, निर्वात निर्यात गर्ने सरकारको प्रयास शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपालको व्यापार घाटा बढ्दो छ, कम गर्ने उपाय के छ? जवाफमा जुन सरकार भए पनि व्यापार घाटा कम गर्ने उपाय अन्तर्गतको योजना भनेर आउँछ। वन पैदावार र नदीजन्य सामग्री विदेश निर्यात गर्ने वर्तमान सरकारले पनि यही नीति ल्याउने प्रयास दोहोर्याउन खोजेको छ। त्यसैगरी नागरिकता विधेयक पारित, अब आमाकै नामबाट नागरिकता शीर्षकमा अस्मिता बमले मध्याह्नका लागि समाचार लेखेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता ऐन संशोधन विधेयक पारित गरेको छ। समितिको सभाकक्ष सिंहदरबारमा मंगलबार बसेको बैठकले विधेयक पारित गरेको हो। त्यसैगरी एक महिनामै भित्रियो 1.5 खर्ब बढी रेमिट्यान्स शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। देशको अर्थतन्त्रमा रेमिट्यान्सको योगदान झनै बलियो बन्दै गएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2082 साल वैशाख महिनामा 1 खर्ब 65 अर्ब 30 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो अहिलेसम्मकै एक महिनामा भित्रिएको उच्च रकम हो। अब लागौँ वैदेशिक रोजगार विशेषमा साउदीसँग सामान्य र दक्ष श्रमिक लैजाने सहमति शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र साउदी अरेबियाको अन्तर्राष्ट्रिय मामिलाका उपमन्त्री तारिफ अल हमदबीच सामान्य र दक्ष नेपाली श्रमिक लैजाने महत्त्वपूर्ण विषयमा सहमति भएको छ। त्यसैगरी जेनेभामा मन्त्री भण्डारीको भेटघाट जारी शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 113औं सत्रलाई सम्बोधन गर्न जेनेभा आएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भेटघाट तथा द्विपक्षीय छलफललाई जारी राखेका छन्। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा नेपालले मानिस बाहेक अरू निर्यात गर्न सकेन देउबा शीर्षकमा समाचार प्रकाशित भएको छ। नागरिकले उचित मूल्यमा औषधि पाउने वातावरण तयार गर्छौं शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। गोली लागेर लागु औषध कारोबारी पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। जनशक्ति उत्पादनमा जोड शीर्षकमा पनि समाचार प्रकाशित भएको छ भने सवारी दुर्घटना न्यूनीकरण गर्न नमुना अभ्यास शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। प्रदेश सांसद ठाकुर विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा पनि पृष्ठ 2 मै समाचार प्रकाशित भएको छ। अब लागौँ तेस्रो पृष्ठमा शासकीय स्वार्थ र अव्यवस्थाका कारण शिक्षा क्षेत्रको अपेक्षाकृत विकास हुन सकेन शीर्षकमा समाचार प्रकाशित भएको छ। सडक र पुल नहुँदा जोखिमपूर्ण यात्रा शीर्षकमा बालाराम शेर्पालीले मध्याह्नका लागि रुकुम पूर्वबाट समाचार लेखेका छन्। रामेछाप नगरपालिकाका 9वटै वडा बालमैत्री वडा घोषणा शीर्षकमा मोहन कार्कीले रामेछापबाट मध्याह्नका लागि समाचार लेखेका छन्। डिजिटल नवप्रवर्तन रूपान्तरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ भने पत्रकार न्यौपाने सम्मानित शीर्षकमा पनि यसै पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा राजनीतिक अस्थिरता र बजेट कार्यान्वयन शीर्षकमा मोहन कटुवालले मध्याह्नका लागि विचार पृष्ठमा आफ्नो विचार लेखेका छन्। त्यसैगरी ग्रामीण पर्यटन र रोजगारीको सम्भावना शीर्षकमा राजेन्द्र गजुरेलले पनि मध्याह्नको विचार पृष्ठमै आफ्नो विचार लेखेका छन्। त्यसैगरी यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। अब नरोकियोस् विधेयक शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। संविधान त नेपाली आमाले आफ्नो नामका आधारमा मात्रै सन्तानलाई नागरिकता दिलाउने अधिकार पाएको 2 दशक भयो, तर नेपालको अन्तरिम संविधानमै रहेको यो अधिकार कानुनको अभावमा कार्यान्वयनमा आउन सकेको छैन। निरन्तर दबाब दिँदा समेत ऐन बन्न नसक्दा निराश वर्गमा एउटा खुसीको समाचार छ। आमाको नामबाट मात्रै पनि नागरिकता जारी हुन सक्ने गरी तयार विधेयक प्रक्रियामा अगाडि बढेको छ। अब लागौँ मध्याह्नको अर्को पृष्ठमा वर्षौंदेखि पुल निर्माण कार्य अलपत्र, डुङ्गामा यात्रा गर्न बाध्य शीर्षकमा सत्येन्द्र प्रताप सिंहले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। अनुमति बिना कस्मेटिक सामग्री बिक्री गर्ने पक्राउ शीर्षकमा तिलु शर्मा पौडेलले मध्याह्नका लागि दोहा कतारबाट यसै पृष्ठमा समाचार लेखेका छन्। अब लागौं मध्याह्नको सातौं पृष्ठमा अब नेपालमै आँखा स्वास्थ्य सम्बन्धी विश्वस्तरीय डिजिटल तालिम सञ्चालन हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं मिरमिरेमा प्रकाशको इन्ट्री शीर्षकमा समाचार प्रकाशित भएको छ। पोखरामा महाभोजको प्रिभ्यू प्रिमियर शीर्षकमा पनि मध्याह्नको मनोरञ्जन पृष्ठमै समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा जाऊ नेपाल लाओससँग पहिलो पटक पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ भने गणेशमान सिंह रोज रेस असार 14 गते हुने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा। आर्थिक पृष्ठमा बढ्दै नेप्सेको आकार 10 महिनामा 58 अर्ब 43 करोड बराबरको सेयर सूचीकृत शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी वित्त र मौद्रिक नीतिको समन्वय मार्फत अर्थतन्त्र सुधार गर्नुपर्नेमा जोड शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मानव विकास सूचकाङ्कमा नेपाल 145औं स्थानमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ भने प्रभु महालक्ष्मी लाइफको साधारण सभा सम्पन्न, सिटिजन बैंक बेनीद्वारा प्रतीक्षालय निर्माण, नेपाल टेलिकमको प्रवक्तामा मानन्धर लगायतका शीर्षकका समाचार मध्याह्नको आर्थिक पृष्ठमा प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।